खुकुरीको ढारले कहाँ हान्छ, सानो त्यो कद्रा त्यो चक्कु क्या त्यो काट्ने सानोले, त्यो ठुलो कहाँ भएको भए त मरिहाल्थ्यो नि।
त्यो अझै पनि हतियार हो नि त, त्यसले चाहिँ भक्कै भरे उन्यो भने
यस्तै लाएको सर्टले पनि यहाँ घाँटीमा झुन्डाएको पनि हो।
कहाँ म त्यस्तो नै गरेको नि।
अनि त्यस्तो पनि गर्नुभयो?
अब त्यो त कहाँ म कहिले उहिले उहिलेको
होइन, गर्नुभयो कि भएन?
यस्तो यहाँनिर यत्रो निल बोकेर म माइती
कुराहरू गर्छ यार।
होइन, उहाँको मनमा पीडा रहेछ नि त धेरै।
गएको थिएँ।
पीडा त रहेछ नि त भाइ, त्यसै त त्यतिकै त
अब सुध्रिँदैन नि त। एक कुरो यहाँ सुनौँ न, हामी त छोरा मान्छे त काम गर्ने मान्छे हो नि, घरमा आउँदाखेरि भात सब्जी बनाउनु पर्छ राम्ररी, अब सरसफाइ गर्नुपर्छ, छोरी मान्छेको काम त्यति हो नि त, सरसफाइ गर्ने यताउति, खानासाना पकाउने, खाना पकाउँछ त्यही के पकाएको त्यो खाना पकाएको कि अब अलिकति हुन्छ नि त मान्छेको, काम गरेर आउने मान्छेले खाना सब्जी बनाएर मजाले दिनुपर्छ, अचार धरी बनाउँदैन अनि रिस उठ्दैन दाइ, त्यस्तोहरू हुन्छ नि त कमसेकम अलिकति कमसेकम हुन्छ नि
भात पनि पकाएर दिएन, अनि मिठो पकाएर दिनु पर्थ्यो नि त तपाईँले चाहिँ।
म पनि काम गर्ने मान्छे, म अर्काकोमा घरमा काम गरेर होइन, काम गरेर
त। त्यो पछि मात्र हिजो अस्ति भर्खरदेखि काम गरेको।
हिजो अस्ति अरे, पहिला त्योभन्दा पहिला।
मैले पोहोरदेखि नै गरेको काम, मैले पोहोरदेखि नै गरेको अर्काको काम। मेरो आँखा कमजोरी थियो, मेरो आँखा उपचार गर्नुलाई पनि मैले नै खर्च गरेँ। मेरो चप्पल धरिसम्म किनेर दिँदैन, दिएको छैन, मैले लगाएको पनि छुइनँ।
यो लुगा चाहिँ दिएको हो कि होइन?
यो पनि होइन, यो चस्मा लगाएको पनि होइन,
होइन तपाईँले
अब मैले यहाँ सुन
कसले दियो त त्यो?
आफै कमाएँ आफै गरेँ आफै लगाएको।
होइन, आफै त गर्नु पनि पर्छ कि।
केटीको पनि फोटो पठाइदिएको थियो, देखिस् मेरो कान्छी बुढी भन्दै।
वेट, तपाईँ त खत्तम भइगयो भाइ यार त्यस्तो।
होइन, यस्तो हो, त्यतिखेर चाहिँ उता बहिनीको फोटो हो कि त्यो बहिनीको फोटो त्यसरी हाल्दाखेरि चाहिँ
अब बहिनीको फोटो भयो भने कहाँ नि, यो चाहिँ तेरो यो चाहिँ मेरो कान्छी बुढी हो, तेरो सौता हो भन्दै पठाउने हो त।
होइन, त्यही हामी त्यही बसेर मिलेर चाहिँ कुरा गरेको, दिमाग चेक गरेको मात्र हो क्या त्यतिखेर, माइन्ड चेक गरेको मात्र, के भन्दो रहेछ कसो भन्दो रहेछ भनेर मैले
कहाँ चेक गर्ने त, झन् आगोमाथि घिउ हाल्ने होइन नि त भाइ यार, पानी हाल्ने हो के।
अब त्यतिखेर डिस्कस भइरहेको थियो क्या, त्यतिखेर हाम्रो डिस्कस फोनमा डिस्कस भइरहेको थियो त्यतिखेर मैले चाहिँ
अनि यता सुन्नु, तपाईँहरूको यहाँ सुन्नु, तपाईँहरूको डिस्कस पनि भइरहेको थियो, आगो दनदन बल्दै थियो, त्यसमा तपाईँले अझै एउटा बहिनीको फोटो पठाएर यो चाहिँ तेरो सौता है भनेर आगोमा घिउ हालिदिएपछि त्यो के भयो?
अब झन् अलिक
अब ब्लास्ट हुँदैन?
अब अलिकति त्यस्तो मैले होइन, अब बस्ने भने बस्ने
सोच्ने हो नि त भाइ यस्तो कुरा त।
मैले भएको कुरा भनेको।
भन, बस्दिनँ भने बस्दिनँ भन, अब सिधा कुरा हो।
बाम खुकुरीको ढाडले हानेर यहाँनिर यत्रो माइती यत्रो यत्रो भएर गएको थिएँ। मैले बाउ माइतीलाई पनि सुनाइन, भएन 20-22 दिनमा ए मेरो बुढा सुध्रिन्छ होला भनेर फेरि फर्केर आएँ। तर पनि फर्केर आउँदा पनि त्यही बानी, झन् साह्रो टर्चर दिने, तेरो बाउ माइतीले के खुत्याउँछ, त खाते नि खातेको सन्तान भन्ने हरेक।
त्यसो भन्यो? त्यसो
मैले पनि भनेको कुरा उसले मान्नु पर्यो, अनि त्यसपछि मात्र त्यस्तो कुरा निस्किँदैन। उसले अब मैले भनेको कुरा त नमानेपछि त त्यही अब बराबर भएपछि त अब वाद विवाद हुने हो कि अब ऊ बोल्दै नबोल्नु पर्यो कि अब उसले मलाई कराउँदाखेरि म बोल्दै नबोली अब निस्केर हिँड्नु पर्यो भन्दाखेरि अब म पनि अब कहिले काम गरेर आइन्छ, गलेको भइन्छ, के हुन्छ, त्यसपछि अब छोरा मान्छे हो, अब रिसको आवेशमा कहिले कहिले भनिहालिन्छ नि त्यस्तो कुरा त।
एकछिन छोडिदिनु न नानीलाई।
तर अब उसले चाहिँ अब भनेको कुरा सुन्नु पर्यो क्या, यो बानी सुधार्यो भने चाहिँ
होइन, अब यसमा चाहिँ नि सुधार्नुपर्ने बानी नि तपाईँको पनि देखेँ, उहाँको पनि देखेँ मैले, होइन? अब तपाईँको श्रीमतीले पनि के अरे कुरा बुझिदिनु पर्यो होइन, तपाईँको गलेर आएको छ, त्यो आएको छ भन्ने खालको कुरो होइन, होइन
बुझिदिनु पर्यो। छैन उसले त गरेको छैन, उता साली बहिनीले चाहिँ गर्नुभएछ हो,
हो किन भन्नु न, यहाँ हामी मसँग कुरा गर्नु न, सुधार्नु पऱ्यो नि त होइन।
सुधार्नु पर्यो हो सबैले।
अब यता सुन्नु तपाईँले सिस्टर, यहाँ सुन्नु, तपाईँले अब त्यो हेर्नु, त्यो नानी पनि त्यस्तो छ, अब तपाईँको श्रीमानले यो कुरा गर्यो, बुझ्नु पऱ्यो एकअर्कामा।
म बुझेर पनि कतिचोटि माइती गएर पनि फर्केर आएको, अब बुझ्नु सक्दिनँ म, अति भइसक्यो।
अब चाहिँ नसक्ने, अब यो नानीको चाहिँ के गर्ने त नि, माया लाग्दैन
हेर्नु त त्यो नानीको अनुहार हेर्नु त।
अब पछि कमाएर हेरौँला न,
पछि कमाएर पछि उसले अर्को बिहे गर्यो भने।
गऱ्यो नि गऱ्यो, अब ऊ आफै गरिखान्छ, म आफै गरिखान्छु।
अनि भाइ अब हेर्नु, तपाईँको श्रीमती हो होइन, अब नबस्ने नै भन्ने खालको कुरा गर्छन् उसले होइन। अब हेर्नु है, यहाँ तपाईँहरूको म कुराहरू एकाएक रेकर्ड पनि राखिरहेको छु होइन, यत्रो क्यामेराहरू छ। अब तपाईँको श्रीमतीले बस्ने भयो भने त तपाईँ स्वीकार्ने कुरा हो होइन, तपाईँको कि कसो?
बस्ने भए त स्वीकारिहालिन्छ नि, नस्वीकार्ने कुरै हुँदैन नि। अब बस्ने अब आफ्नै बुढी हो लिएर आएको, अब नबस्ने भनेपछि त मैले कसरी स्वीकार्ने?
भाइ अब निकै भावुक पनि हुनुभयो होइन, तपाईँको श्रीमानको कुरा त्यो आयो।
त्यो बच्चा हेर्नु, बच्चा।
त्यस्तो छ। तपाईँ बस्ने भए उहाँले स्वीकार्ने कुरा छ,
स्वीकारे पनि भोलिको दिनमा म कुटै खाएर के तलमाथि हुँदा चाहिँ को जिम्मेवारी हुने?
त्यो त अब जिम्मा त कसैले लिँदैन।
अस्ति
दर्शकवृन्द, हामीले हिजो मात्र उहाँले चाहिँ बोलाउनु भएको थियो र उहाँ चाहिँ फरार हुनुहुन्थ्यो, सम्पर्कविहीन हुनुहुन्थ्यो भनौँ न। र आज उहाँ सम्पर्कमा आउनुभयो र भर्खरै मात्रै हामी इलाका प्रहरी कार्यालय उर्लाबारीमा पनि पुग्यौँ र उहाँहरूको जुन त्यहाँ निवेदन दिनुभएको थियो त्यो कागज पनि मिलाएर आइयो, होइन त। अघि अलिकति गन्डागोल पनि थियो होइन, रिसारिस पनि थियो है। अब बहिनीलाई म सोधेँ, अघि तपाईँले नबस्ने भन्नुभयो होइन, त्यही भएर चौकीमा पनि त्यही अनुसारले आयौँ, किन चाहिँ नबस्ने त? हजुर,
नबस्ने नै म।
किन? अब कारण त होला नि त।
अब सधैँको बानी लागेको बानी, कुट्ने बानी, त्यही त लागेको बानी कहाँ छोड्छ होला र, त्यही त हो।
अनि तपाईँले पनि त त्यो त सुधार्नु पऱ्यो नि त भाइ,
अब ऊ अब के गर्नु, नबस्ने भनेपछि अब मैले के गर्नु?
होइन? उहाँको कुरा के भने नि, नबस्ने चाहिँ हो, तर कारण चाहिँ के भने अब सधैँ कुटपिट गर्छ, टर्चर दिन्छ, त्यही भएर म नबस्ने भन्ने खालको कुरा गर्नुभयो
ए अब यसो हो, अब उसले अब होइन अब
कि त्यो भन्ने हो त भाइ यहाँ।
बानी पनि हेर्नु मलाई भन्दै भन्ने कि
है यस्तो हो नि त, आफूले पनि बुझ्नुपर्छ नि त।
अनि त्यो भनेको हो कि होइन?
मैले
तपाईँ यता सुन्नु, तपाईँले त्यो भनेको हो कि होइन पहिलो कुरो?
अब त्यो त मैले अब रिसको बेलामा भने कि भनिनँ त्यो त मलाई थाहा छैन, भनेको होइन।
होइन नि, त्यो थाहा छैन। ल भोलि गएर तपाईँ मान्छे फ्याट्टै मार्नुहुन्छ अरे, अनि होइन
मैले त्यस्तो कुरा नै गरेको थिइनँ, कसरी आरोप लाउँछस्?
कसरी लाउँदै? मैले भएको कुरा भनेको होइन, तपाईँलाई भएको कुरा भनेको।
मैले कुन कुरा गर्नु? त्यस्तो कुरा नगर। अब के गर्नु, अब के गर्नु?
दुनियाँले सुन्ने छ, दुनियाँले सुन्ने छ, दुनियाँले सुन्ने छ, दुनियाँले सुनेको छ।
तिम्रो पनि बानी त अब आफै बानी त अब गाउँघरमा सबैले देखेको, तिम्रो पनि बानी त अब सबैले नै देखेको छ।
मलाई त्यहाँ हुँदीको दिदीहरूले पनि अस्ति नै भन्दै थियो त्यतिखेर, पुलिस केस लगा तेरो यस्तो चालले पछि तँलाई मार्छ यताउति भन्दा लगा तेरो बाबुआमा कुन गतिको देखेको खातेहरू भन्दै भन्नु।
हो त्यतिखेर लाउनु पर्थ्यो नि त
अनि अहिले भनेको छुइनँ, कतिखेर भने भन्छ।
होइन? कहिले चाहिँ भने लु भन, त्यसको प्रमाण निकाल। अब
यो कसले फोन गरेको?
कुन कति दिनमा त्यो दाइले गर्नु
त्यो दाइले हो? हो ए अँ यो लु मलाई लोकेसन दिनु त।
कोही अब यस्तो हो नि त। अब त्यस्तो कुरा पहिलेको हाम्रो वाद विवाद भनेको योभन्दा एक वर्ष अगाडिको कुरा हो होइन।
अँ
त्यस्तो कुराहरू जति कटाउँछौ त्यति नै नराम्रो हुने हो।
अँ
यदि अब बस्ने हो, मिल्ने हो, गरी खाने यताउति, अब आइन्दादेखि यस्तो गर्दैन भने म बस्छु भन्यो भने ठिक छ। अब म त्यस्तो कुरा पनि
अनि तपाईँ ल ठिक छ, उहाँले बस्छु भन्यो अरे, अनि तपाईँले भोलि गएर त्यसरी नै कुटपिट गर्नुभयो भने फेरि त्यो खुकुरीको ढाँडले पनि हान्नु भएछ।
अब त त्यस्तो त म गर्दै गर्दिनँ। अब त त्यस्तो कुरा त्यस्तो अब होइन,
त्यो खुकुरीको ढाँडले हानेको हो कि होइन?
त्यस्तो यहाँ सुन्नु दाइ,
एकचोटि चस्मा बिग्रेर होइन
अब कमाउनु
ए बहिनी,
बनाउनु जाँदा पनि
सक्दैन ऊ, अब तपाईँको श्रीमान
घर चाहिँ कसले हेर्थ्यो?
घर त अब ऊ कहिले कहाँ, कहिले कमाउने, कहिले तास खेल्नु जाने, अनि कहाँदेखि
खाना त्यो चामल सब्जीहरू चाहिँ कसले किन्थ्यो?
कहिले ल्याउँथ्यो उसले नै।
उसले नै ल्याउँथ्यो?
ल्याउनु चाहिँ उसले नै ल्याउँथ्यो।
ल्याउनु त ल्याउँदो रहेछ नि त।
अनि घर हेरोस् कि उसले तिम्रो लुगा किनिदियोस्, चप्पल किनिदियोस्?
अब
त्यो म अब अर्काकोमा काम गर्नेले बेलुका बिहान बेलुका उतै खाएर आउँछु, त्यो घरमा
म चाहिँ आफ्नै काम गर्दै बस्छु होला त्यसो भने,
अनि उसले चाहिँ के उसको लागि मात्रै काम गरेको हो त? अब काम नै के छ र हौ नेपालमा? त्यो केमा काम गर्ने तपाईँ?
म ट्र्याक्टरमा।
ट्र्याक्टरमा कति नै हुन्छ कमाइ पहिलो कुरो।
होइन। म अति टर्चर भएर हिँडेको, अब म बस्दिनँ,
उहाँले टर्चर गर्दिनँ भन्दै हुनुहुन्छ।
गर्दैन। लागेको बानी तैँले यस्तो यहाँसम्म पुऱ्याएको छस्, झन् पुऱ्याउँछु तँलाई मार्छु भन्यो भने कसले केले देख्छ? यत्रो सामान
अब
त्यो चाहिँ होइन,
पुऱ्याइसकेको
त्यस्तो कुरा चाहिँ
त्यो त जिम्मेवारी कसैले लिँदैन होइन। भाइले चाहिँ अब के त अब त्यस्तो खालको अब तपाईँको श्रीमतीलाई धेरै पीडा भएछ तपाईँको त्यो कुराले होइन, त्यही भएर चाहिँ म घर छोडेर हिँडेको भने उसले प्रष्ट भन्यो। यो कुरा सुधार्ने कि नै?
म त अब यस्तो हो नि त, मैले भनेको कुरा सुन्यो भने म त सुधार्ने अलरेडी छु नि। म त झन् अब यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्दा सम्झाउँदाखेरि बुझिदिँदैन क्या, एउटा सम्झाउँदाखेरि लाग्दैन, झर्किन्छ। अर्कै बुढीले न सुन्ने अनि गर्ने अर्कै बुढीले न
ए त्यस्तो त नि
त्यस्तो भन्छ।
उसले नै फसिकाएको, तेरो बुढासँग जा, तेरो बुढाले भनेको मान्छ भन्ने उही भन्छ। अनि पछि अस्ति ऊ उसको घर जाँदाखेरि एउटा
अब के गर्नु अनि रिस उठ्छ, के भनेको कुरा सुन्दैन।
रिस त उठ्छ नि भाइ सबैलाई,
भाइले गल्ती गरेछ त्यो।
जस भाइको गल्ती है त्यो चाहिँ हो कि भनौँ त, त्यो त गल्ती हो नि होइन।
गल्ती भयो, त्यो त गल्ती नै हो।
अनि अनि त्यस्तो त
मैले बहिनीकै फोटो हो, काकाको छोरीको, ऊसँगै थियो त्यहाँनिर, अनि सँगै बसेर उ गरेको,
त्यसरी कहाँ आउने?
अनि कहाँ
सल्लाह गरेर त्यतिकै जिस्काइदिएको मात्र क्या मैले त्यतिखेर चाहिँ।
तै पनि तपाईँले त जिस्काउनु भयो।
मेरो विचारमा चाहिँ त्यस्तो ऊ लागेर चाहिँ मैले गरिदिएको होइन, तर उताबाट चाहिँ अलिक नराम्रो भएछ नि त।
भाइ जिस्केको बहिनी सेकेको
तपाईँ जिस्किनु भयो, तर उता त ठुलो पेच पर्यो नि त होइन।
त्यस्तो चाहिँ रहेछ अब। हजुर
पानी खाने अरे, लु नानीलाई त्यो पानी दिनु ल, पानी दिनु।
अब त्यस्तो हो अब
ऊ मामासँग जानु त, मामासँग यता यता हो, त्यहाँबाट जानु ल।
मामा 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 हेर्नु त आज नानी कति खुसी छ।
हो, अन्त आज कस्तो खुसी छ क्या नानी।
हिजो हामी यहाँ भेट्दा
हिजो होइन, हिजो यही नानी हो, कस्तो मसँग बोल्दा पनि बोलेको थिएन क्या, कतिचोटि बोलाएँ मैले, बोल्दा पनि बोलेको थिएन।
पानी खानु बाहिर।
अनि बहिनी अब हेर्नु है, अब यो तपाईँ यो डिसिजन लिँदै हुनुहुन्छ तपाईँले होइन, अघि चौकीमा पनि तपाईँहरूको कुरा त्यही भएन, तपाईँलाई कसले जिम्मा लियो?
एकछिन त्यहाँ होइन,
दिदीले? दिदीको रोबरमा छोडे है, श्रीमानको रोबरमा छोडेन,
होइन, यस्तो चौकीमा चाहिँ यस्तो भएको छ पुरा, यस्तो हुँदो रहेछ नि त। अब बाहिर बसेर पुरै अर्को यो उयो पुरा छोडपत्रको लागि अर्कै उयो अर्कै लिनुपर्छ अरे।
अर्कै लिनुपर्छ त्यो त।
त्यो चाहिँ अब हामीले भेट्यौँ है भनेर चाहिँ उनीहरूको चाहिँ यस्तो निवेदन जिम्मा त कसको न कसको नि सबै।
त्यो चाहिँ अब अहिले जिम्मा चाहिँ कसको रोबरमा दियो? दिदीको रोबरमा दियो होला।
खै त्यहाँ हामीले सबैलाई साइन हान्नु लगायो,
हो हो हो, ठिक छ ठिक छ। अनि अर्को कुरो, अब नबस्ने भए के तपाईँहरू यत्तिकै छुट्ने कि अदालत जाने? अब बिहे दर्ता त रहेन रहेछ, तैपनि बच्चा भएको कारणले गर्दा अदालतसम्म पनि जानुपर्ने हुन्छ होइन?
कानुनी प्रक्रियामा जानुपर्छ अरे नानीले गर्दाखेरि।
खर्च धेरै हुन्छ।
अब वकिलले त पैसा लिन्छ, यस्तै 10-12 हजार त लिन्छ।
अब त्यही त, अब के गर्ने हो अब होइन।
तपाईँको जिल्ला कहाँ?
मेरो पाँचथर
पाँचथरको जिल्ला अदालतमा जानुपर्ने हुन्छ बक्कैदा छुट्ने हो भने चाहिँ। बहिनी के गर्ने?
आखिरीमा घरमा पनि केही पठाएको छैन, केही गरेको छैन, कहाँदेखि कसको स्कुलमा उसले छोडपत्र दिनुभयो?
बच्चा त छ।
बच्चा छ नि त, बच्चा चाहिँ तपाईँहरूको
बच्चा छ।
बच्चा पनि अर्कैको कि त्यसो भने नगरौँ न त। त्यसो भने अब यत्तिकै मिलेर यहीँदेखि सक्यो, केही पनि नगर्ने, जन्मदर्ता पनि छैन, केही पनि नगर्ने, यहीँदेखि यति अब रेकर्ड गरेकोमा होइन, यसरी अब फोटो खिचेर अब यसरी नै हामी छुटेको, म आफै गरी खान्छु, तिमी आफै गरी खाऊ, त्यसो भने होइन।
जन्मदर्ता बनाएको छ कि छैन बच्चाको?
बच्चा चाहिँ कसलाई दिने?
बच्चा म राख्छु,
जन्मदर्ता त बनाइदिनु पऱ्यो बच्चा।
जन्मदर्ता त अब हुन्छ होला नि त यताउति, मेरो नागरिकता छ।
तपाईँको नागरिकता छ कि छैन? ए हुन्छ हुन्छ।
अनि अब उसले अब त्यसो भन्यो भने अब मिल्दै नमिल्ने भने अब यहीँदेखि अब हामी जिल्ला सिल्ला पनि नजाने, उयो ऊ पनि नगर्ने, म बिहे गर्नु पऱ्यो भने पनि बिहे गर्नु पाउने, उसले बिहे गर्यो भने पनि बिहे गर्नु पाउने गरी यत्तिकैमा मिल्नु पऱ्यो।
के भन्नुहुन्छ?
के गर्छौ
नानीको त बिजोग हुन्छ त।
अनि होइन, जन्मदर्ता बनाउनु त दुईजना जानु पऱ्यो नि त। त्यहाँ अब भोलि गएर तपाईँलाई वडा अध्यक्षले पनि सोध्ला, खोइ यसको आमा भनेर, भरे कसको बच्चाले राइस भनेर पनि भन्ला होइन?
त्यसो त्यसो त चाहिन्छ अब, खोइ के गर्नु।
कुरो त्यसो पनि हुन्छ है।
त्यसो भने यसो गर्नुपर्छ, अब नानीलाई मसँग नबसे पनि नानी हुर्किन्जेलसम्म चाहिँ हामीले बराबर गरेर हेर्नुपर्छ, बराबर गरेर हेर्नुपर्छ नानीलाई।
हो कुरो काम गर्ने, नानी हेर्ने, तपाईँले नि काम गर्ने।
नानीलाई जब ठुलो हुन्छ अनि ठुलो भएपछि जे गर्नुपर्छ गरौँ।
तर त्योभन्दा पहिला सँगै गएर जन्मदर्ता बनाउनु पऱ्यो नि त। अब स्कुल लाउनु पऱ्यो, 4 वर्ष पुगेछ, अब त स्कुल लाउनु पऱ्यो। के गर्नुहुन्छ बहिनी?
बस्नु चाहिँ बस्दिनँ, बरु खर्चहरू कमाएँ भने पठाइदिन्छु नि, बस्नु चाहिँ बस्दिनँ।
अब त्यसो
बस्नु चाहिँ नबस्ने, सँगै चाहिँ नबस्ने।
अनि नानीको नजिकै बस्दा त हुन्थ्यो नि त। अनि
ऊ नानीलाई चाहिँ खर्च दिने कि नदिने? के अरे जन्मदर्ता बनाउनु नबनाउनु?
नानी जन्म दर्ता नानीको अब पछि गएर बनाउँछ होला।
पछि गएर बनाउँछु होला। दुईजनै जानु परेन बनाउनु?
नपढाउने नानीलाई?
अहिले स्कुल लगाइरहेको थियो, अस्ति स्कुल भर्ना गरिदिइराखेको,
छैन नि बनाएको,
होइन, स्कुल त त्यो प्राइभेट स्कुल एकछिन 2-4 दिन लाउनु होला, पछि त चाहियो नि त जसरी पनि।
अलि ठुलो भएपछि त चाहियो।
8मा पुगेपछि चाहिन्छ भन्दै हुनुहुन्थ्यो सरहरूले।
त्यो तपाईँहरूले प्राइभेट स्कुलमा लगाएको होला र उहाँहरूले लिएन होला कि?
इङ्ग्लिस प्राइभेटमा होइन, सरकारी हो।
सरकारी नै हो?
हजुर, इङ्ग्लिस मिडियम सरकारी नै
सरकारीमा लगाएको
इङ्ग्लिस मिडियम सरकारी हुँदैन।
होइन, त्यही।
होइन, अहिले छ कि।
ए हो।
अहिले तत्कालीन ल्याउनुपर्छ। अब तत्कालीन जन्मदाता चाहिँ ल्याऊ भन्दैछ, अब ल्याउँछौँ त भनेको छौँ।
लु जन्मदर्ता बनाउनु जानु पऱ्यो भाइ बहिनी, दुईजनै जानु पऱ्यो है। अब बिहे दर्ता पनि छैन, हामी कानुनी प्रक्रियाको उपचारमा पनि जाँदैनौँ, हामी एकअर्कालाई खोज्दिनौँ भन्ने खालको कुराहरू तपाईँहरू गर्नुहुन्छ भने तपाईँहरूको आपसीको कुरा है। अब तपाईँले मेरो श्रीमती हरायो भन्नुभयो, आज सम्पर्कमा आउनुभयो, तपाईँहरूसँग छलफल गऱ्यौँ, कुरा यति हो मेरो होइन। योभन्दा मैले तपाईँहरूलाई केही भन्दिनँ।
त्यही हो, अब म पनि अब त्यही भन्छु, अब नानीलाई अब अलि मायै लाग्छ भने, नानीलाई माया लाग्छ भने अब नानी हुर्किन्जेलसम्म अब दुवैजनाले हेरौँ होइन।
अब नानीको माया लाग्दैन भने ए जेसुकै गर भनेर मलाई छोडिदियो भने त्यो पनि हुन्छ, म त स्वीकार्छु।
बच्चा तपाईँ हेर्ने। अब ऊ अहिले बस्छ भने
अब ऊ बस्यो भने पनि अब जा कि जा भनेर त बाटोमा ठेलेर निकाल्नु भएन। ऊ अब तपाईँसँग मिलेर बस्छु, अब जे जस्तो भए पनि गल्ती भइगयो, गल्ती अब त दुवैजनाले गल्ती गरिँदैन भनेर भन्यो भने म त्यो पनि स्वीकार्छु।
बस्नलाई राम्रो कुरा। आखिर तपाईँको श्रीमती कोहीसँग गएको पनि छैन, कसैले आँखाले देखेको छैन, होइन?
अप्सनै अप्सन।
त्यो भन्नु पनि मिल्दैन।
त्यस्तो कुरा त अब मैले छैन,
उहाँ साथीकोमा गएको भन्नुभयो, ठिकै छ, साथीकोमै गएको होला, यतिमै विश्वास गरौँ, होइन? ल हेर्नुहोस्, तपाईँलाई अप्सनै अप्सन छ बहिनी।
म चाहिँ बस्दिनँ।
अब के साह्रो तपाईँको मन यति साह्रो भाँचिएको
एकचोटि हुँदा पो मान्छ त, हजारचोटि एउटै मुटुलाई 10 चोटि चिरा पार्दा कसको दुख्दैन?
भनेपछि तपाईँको मुटु साह्रै दुख्यो।
अति भइसकेको।
तपाईँले नि मुटु चाहिँ हजारचोटि त्यो किन दुखाउनु भएको लु भन्नु, अहिलेसम्म रुइराख्नु भएको छ।
अब साह्रै मैले होइन यस्तो हो क्या, अब सम्झाउँदाखेरि नै अब नलाग्ने मान्छेलाई अब मुटु त त्यस्तो दुखिहाल्छ नि, सम्झायो भने अब यसो सम्झे बुझे गर्दा अब नआउने मान्छेलाई मैले के गर्नु।
सुन्नु न बहिनी, तपाईँले तपाईँको श्रीमानले एउटा सानो कुरा केही चित्त नबुझेर भन्यो अरे, तपाईँले पनि त श्रीमानको त सम्मान गर्न सिक्नु पर्थ्यो नि त, होइन? इज्जत त भन्ने कुरा नि, इज्जत दुवैजना श्रीमानले श्रीमतीलाई, होइन?
जस्तो सानो बुढा भए पनि, जस बुढा भए पनि अलिकति जे जस्तो भए पनि, सानो भए पनि ठुलो भए पनि बुढालाई त सम्मान गर्नुपर्छ नि त।
श्रीमतीले श्रीमानलाई।
कुन ठाउँमा कसरी बोल्नुपर्छ बुढालाई, त्यस्तो कुराहरू सिक्नुपर्छ है भनेर कति सम्झाउँदा पनि लाग्दैन, उल्टै लाग्छ।
अनि तपाईँ चाहिँ नि बुढालाई चाहिँ त्यो इज्जतै नगर्ने टाइपको भएपछि त अनि कहाँ नि कसको मन मान्छ त?
उसले नै सिकाएको नि त, उसले नै सिकाएको नि त,
अनि
अब मैले सिकाउँदाखेरि ऊ सिक्ने खालको होइन, अलिकति बुझ्नुपर्छ नि त।
उसले नै सिकाएको हो नि त, उसले नै सिकाएको।
बुढाले यसो भन्यो भने, बुढाले यसो भन्यो भने बुढीले यसो भन्नु पर्दैन भनेर त उसले बुझ्नु पर्थ्यो नि त।
हरेक कुरामा पनि, जे कुरा पनि, जस्तो कुरामा पनि अघि चिनी खाने, जाँड खाने, उसले नै
अघि के?
म आफू चाहिँ बोलिँदैन होला होइन, संसारले देखेको छैन,
सिकाएको। अनि अन्तिममा भएन रन्डी भालुनी खापेनी।
अरूले चाहिँ देख्दैन, उसको मुखमा चाहिँ के आउँछ।
त्यस्तो त भन्ने होइन नि त भाइ।
मैले त त्यसो भने होला उदाहरणको लागि, एक्जाम्पलको लागि, उसले चाहिँ भन्दैन। एकचोटि हाम्रो त्यहाँनिर छिमेकी यताउति हिँड्ने मान्छे उता बाहिर निस्केर हिँड्यो भने एउटा मुख खाली छैन, पेचेक पेचेक के खाएको खाएको,
होइन, खानु त दिनु न हौ भाइ यार, खाओस् न हौ।
अनि होइन खाओस्, तर पनि नानीले हेर्नुपर्छ, यताउति गर्नुपर्छ मुख। अब मेरो त्यस्तो भए पनि यस्तो कुरा नगर, यस्तो कुरा नगर। अब उसले साह्रै उसको मुटु नै दुखेको थियो भने उयो गरेर त्यत्रो अहिले सम्बन्धित निकायहरू छ, गएर यसो उजुरी गरेर उसले।